यो सृष्टि स्थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी परमेश्वरी खुसी भई सङ्कट सारा हर्दछिन्। आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार अनि हार्दिक स्वागत छ श्री स्वस्थानी व्रतकथा विशेष प्रस्तुतिमा। प्रविधिमा गोविन्द भण्डारीसँगै म प्रस्तोता गङ्गा सागर उपाध्याय उपस्थित भएको छु। हिजो हामीले पहिलो सर्ग वाचन गऱ्यौँ। हामीले यति बेला श्री स्वस्थानी महाकाव्य रामनाथ अधिकारी सङ्गीतद्वारा रचित पुस्तकबाट पद्यात्मक शैलीमा श्री स्वस्थानी देवीको व्रतकथा श्रवण गराइरहेका छौँ। आज द्वितीय सर्ग के छ त यो द्वितीय सर्गमा, त्यो जान्नु पूर्व सर्वप्रथम सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर नमस्कार गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। महादेवं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर। हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदे उहै वचनमा त्रैलोक्य माता मुमे। नाग्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महाभए जति सबै तिम्रै छ अंशाधिक। हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा महा। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। अथ द्वितीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रथम सर्गमा सृष्टिक्रम सम्बन्धी केही वर्णन गरियो। अब यस सर्गमा संक्षिप्त रूपमा सृष्टिको वर्णन र दक्ष प्रजापतिकी छोरी सती देवीको जन्म सम्बन्धी वर्णन गर्दछु। एकचित्त भएर सुन। पदमै कल्प महा ठुलो प्रलय भई संसार शून्यै भयो, बाँकी केही रहेन यो जगतमा, जलमा बिलाई गयो। पानी मात्र थियो थिएन अरू केही, ब्रह्माण्ड खाली थियो। इच्छा ईश्वरको हुँदा पृथ्वीले आकार अर्कै लियो। इच्छा जाग्न गयो र सृष्टि गर्ने श्री विष्णुलाई पनि आयो हाई निदा उने नियतले आराम गर्छु भनी। डाकी शेषजीलाई सागर महा शय्या बनाइकन आराम गर्नुभयो निदा उनुभयो यो सृष्टि फैलाउन। लाखौं कल्प बिते परन्तु यसको आफ्नै पना खास छ। प्राणीका तनमा विशाल मनमा त्रिदेवको वास छ। सुन्दै मात्र पवित्र देह हुन गई मुक्ति भएका कति। सुन्दै जाऊ मुने त्रिदेवहरूका लीलाहरू छन् जति।
हरिसागरमा सुत्दा नाभिदेखि कमल फुल क्षीरसागरमा आयो सृष्टिको पहिलो मूल। देखिए शिरमा ब्रह्मा चतुर्मुख स्वरूपमा, बिरङ्गी कमला पत्र झल्कन्थे जलमा त्यहाँ। तत्कालै ब्रह्मले सोचे सृष्टिको सुरुवात गरी, लोकभुवनका साथै प्राणीले यो जगतभरि। कल्पना फुलमा बस्दै पाताल स्वर्ग मर्त्यको, क्षीरसागरमा हेरे उद्देश्य ली सृष्टिको। केही बेर सुतेर शेष सगमा खसखस भयो ज्यानमा, मर्ला डाह भनेर झट्ट हरिले औलो लगे कानमा। औलोबाट कनाई कान प्रभुले काने गुजी निस्कियो, सोझै फ्याँकिदिएर सागरमा बग्दै गयो तैरियो। जन्मे दैत्य मधु र कैटभ दुवै महाबली दानव, लागे पौडन क्षीर सागर पुरै खोज्दै र घुम्दै सब। जहाँ दानव डुल्दथे कमलले शोभा दिएको थियो, श्री नारायण शेषका शयनमा सुत्नु भएको थियो। ब्रह्माजी पनि फुलमा कमलका शिरमा बसेका थिए, अङ्कै माल गरेर ढाड फुलको ती वीरले पक्रिए। ब्रह्मालाई खसाली मारन भनी लागे दुवै दानव, विष्णुलाई जगाउने मन गरे ब्रह्माजीले हतपत। हे माता जगदम्बिका भगवती रक्षा मलाई गर, मार्ने निश्चयले खडा हुन गए पापी मधु कैटभ। शक्ति छैन ममा लडाई गर्ने आए शरणमा मुमे, विष्णुलाई जगाई बक्सनु हवस् दानव ममाथि घुमे। आहारा महुने भए असुरको आई पर्यो सङ्कट, हे माते शरणागतम भगवती उद्धार मेरो गर। माताको करुणा बिना जीवन यो सक्दैन है बाँचन, पापी दानव दुष्ट नासी जननी त्रैलोकमा हाँसन। जोडी हात विनम्र पूर्वक रुँदै बिन्ती गरेको सुनि स्वामीलाई जगाई बक्सनुभयो ब्रह्मा रमा उन भनी। ब्रह्मा तुष्ट भएर पूजन गरे ती योग माया पनि, अन्तर्ध्यान हुनुभयो वर दिँदै टर्नेछ सङ्कट भनी। निन्द्रा देवी बिदा लिएर फर्किन् बित्यास पर्ला भनी, खेल्थे छाल समुद्रका लहरीमा गर्जे रति मेदिनी। बस्थे से सती अङ्गरक्षक बनी बन्दै छहारी तहाँ, गर्थे दानव हेरुबल कमलमा ब्रह्मा रहन्थे जहाँ। हेर्दा विष्णु उठेर देख्नुभयो देखे मधु कैटभ, ब्रह्मालाई खसाली मारन भनी लागि परेका द्वय। मिठा बाणीहरू भनेर हरिले वार्ता गरे तापनि संयमता अपनाई शान्ति गतिले मुद्दा मिलाऊ भनी। सोझै दानवहरूलाई हरिले सम्झाउँदामा पनि लागे खिल्ली उडाई हाँसन दुवै सानो भुसुनो भनी। हे भाइहरू हो बिना हक यहाँ गर्छौ घमण्डै किन, ब्रह्मालाई खसाली मारनु यहाँ के स्वार्थ होला भन। पचेनन् हरिका बाणी दानवी रोष निस्कियो, क्रोधले रणमा लागि कालको भाव बिच्कियो। सम्झाए हरिले धेरै सम्झेनन् मूर्ख दानव, भन्दथे जिद्दछौ हामी नदेबो उपमा अब। बाहु युद्ध चल्यो परस्पर यहाँ गोविन्द दानव लडे, हेलै साथ जितेर मारन भनी लड्दै अगाडि बढे। नित्यै 5000 वर्ष जलमा भारी लडाई भयो, टुङ्गो लाई सकेन युद्ध लमियो शक्ति समानता रह्यो। सोचे माधवले विलम्ब हुनगो मार्नै पर्यो दानव, योद्धा छन् बलवान दानव पनि केही गरौँ कि अब। हौस्याइकन वीर दानव दुवै लाई प्रशंसा गरी, छोपे मोहनीले तुरुन्त हरिले नौनी पगाले सरी। राजा दानव हो प्रसन्न म भए देखि पराक्रम ठुलो, इच्छा जे मनमा छ माग बरतै बोल्ने छु साँचो कुरो। सक्छौ दानव हो खटेर रणमा यो क्षीरमा तैरन, जे माग्छौ वर माग दिन्छु वीर हो, मनमा भएको भन। सुन्दा काय र शब्दले मन बढ्यो दानवहरूको पनि। बोले सेखी खमण्डले चुर हुँदै हामी ठुला हौ भनी। बाहु युद्ध हुँदा पराजय भई हार्नेहरूमा पनि लाजै कति नमानी बोल्छ नकटो मागे म दिन्छु भनी। जसको जित हुनेछ युद्ध गर्दा त्यही वीर हो लोकमा। थाल्यौ बोलन विष्णु पागल भयौँ हारे भनी झोकमा। जित्ने हामी भयौँ जित्यौँ रण पनि मागेर ल्याऊ वर। इच्छा बाँकी नराखी माग वर लौ त्यागेर लज्जा सब। सेखी युक्त कुरा सुनेर हरिले मौका पर्यो लौ भनी। मार्ने आँट गरेर दानव दुवै बाचा गराएर नि। दिन्छौ दानव वीर हो वर भने साँचो प्रतिज्ञा गर। जित्यौ युद्ध मता पराजय भए देऊ मलाई वर। ज्यादै सुन्दर विष्णुका वचनले मोहित भई दानव। माग्छौ जे वरदान माग दिउला गर्छौ प्रतिज्ञा अब। हे नारायण झट्ट माग वर केही दिन्छौ अवश्यै पनि। हाम्रो बोली झुटो हुँदैन कहिल्यै सम्झे अटल भो भनी। योद्धा दानवका कडा वचनले गदगद भएका हरि। सारा चिज मसँग नै छ सँगमा के मागु खै यो धरी। बाणी सत्य भए सफा हृदयले देऊ मलाई तन। मेरा यी दुई हात देखि मरलौ त्यागेर त्यो जीवन। मागेथे हरिले विनाश गर्ने ज्यादै कठोरी वर। सोचे दानवले ठुलो छल गरे भइयो मरिने अब। हेर्दै श्री हरिका ललाट करमा बोले मधु कैटभ। पापी दुष्ट अधर्मी छल कपटीले मार्ने भयो लौ अब। यस्तो कातरता कुनै पुरुषले बोल्दैन कहिल्यै पनि। हारी युद्ध महागरी छल ठुलो तिमलाई मार्छु भनी। मिथ्या बोली हुँदैन मार मरनै हामी खुसी छौँ हरि। पानी छैन जहाँ त्यही बद गरे जान्छौ अवश्यै मरी। यस्ता दानवका कुरा हरिजीले सुन्नु भएको थियो। सामने काल खडा भयो असुरको ज्यानै समेत सौपियो। मेरा शत्रु दुवै महान बलवान दानव मधु कैटभ। आसानीसित युक्तिले दुईजना मार्ने भए लौ अब। राखी काख महाबसाली हरिले आक्रोशमा सनसनी। युक्ति साथ अति वीर मारनुभयो हुन् शत्रु मेरा भनी। ब्रह्मा तुष्ट भई निवेदन गरे मार्यौ बलियाहरू। लाखौँ कोटि नमो प्रभो हरिहरे आज्ञा होस् के गरु। मोरे थे जब दैत्य दानव दुवै भाग्यो हरायो डर। पानी मात्र थियो थिएन पृथ्वी सम्मै महासागर। घुम्थे नाउ लिएर विष्णु भगवान यात्रा जलैमा थियो। बोसो पग्ली समुद्रमा असुरको आकार अर्कै लियो। बोसो दानवको जमेर पृथ्वी पानी हराई गयो। हेर्दा मासु फिजारिएर क्षणमै पहाड पर्वत भयो। हड्डीबाट बने असङ्ख्य पहरा खानीसँगै पत्थर। रातो खुन बगेर ताल छहरा खोला नदी सागर। आन्ध्राबाट सदा बहार फुलने शोभा दिने जङ्गल। काला केश फिजारिएर जलमा माछा बने सुन्दर। देखेथे धरती पितामहजीले मनमा लहरियो गयो। सम्झी झट्ट छिटै महेश्वरजीको तप गर्न लाग्नु भयो। हे देवका देव महेश देव त्रैलोक स्वामी सबका नरेश। खाली धरा छन् यिनीलाई हाई आज्ञा भए राखनमा सजाई। यसमा भुवन दीप तलाउ ताल पन्छी पशु मानवको समाज। आशिष पाऊ हर सृष्टि गर्छु बाबा चरणमा म सदैव पर्छु। जोगा उनु भो द्वय दैत्यबाट माफी दिनु दोष भए मबाट। बाबा प्रभुको म त पुत्र बच्चा, जान्दिन केही छौ मेरा कच्चा। भारी कष्ट सहेर ध्यान तपमा ब्रह्माजी लाग्नुभयो। शक्ति प्राप्त हुँदै गयो शिवजीको आदेश बाँकी रह्यो। ब्रह्माका तपदेखि तुष्ट हुन गई त्रैलोक्यका शङ्कर। आज्ञा भो शिवबाट पूर्ण तप भो ब्रह्माजी सृष्टि गर। शिवलाई नमन गरी शोचनीय साथ सृष्टि गर्न थाल्नुभयो पितामहनाथ। लोकहरू सृष्टि गरी दीपहरूतिर बढ्दै गयो सृष्टि कार्य हट्दै गयो पीर। चौधै भुवनहरू सृष्टि गरिए भूलोक स्वर्लोकका, भूवरलोक र सत्यलोक जनलोक साथै महरलोकका। माथिका तपलोक सृष्टि सहितै पालो भयो दीपको। शक्ति प्राप्त भयो र शङ्करप्रति सद्भक्ति बढ्दै गयो। सृष्टि साथ माथिका लोक तलका बाँकी लोक पनि तलातल वितलै सुतल महातल र अतल अनि पाताल सहितै सात 14 सृष्टि हुँदा भए। सृष्टिका क्रममा बाँकी द्वीप आदि रही गए। जम्बुद्वीप प्लक्षद्वीप कुशद्वीप द्वीप शाल्मलीद्वीप त्रैचद्वीप शाकद्वीप द्वीप पुष्कर द्वीप लगाएर सात सृष्टि भए। अब कसो गर्ने माझीले गर्छन् राज्य तिलोक द्वीपहरूमा राजाहरू सात छन्। मेघा अग्नि हिरण्य धृतरविति राजा इदम यज्ञ छन्। धेरै उच्च छ जम्बुद्वीप यसमा नौ खण्ड नौ राज्य छन्। प्रख्यातै छ भूलोकमा भरत यो भारत भनी भन्दछन्। आयो उत्तम सोच सृष्टि गर्ने पहाड पर्वतहरू आठै सुन्दर शैलहरू त्यसमा राम्रा बगैँचाहरू। सेतो शैल सुमेरु पर्वतसँगै कैलाश चन्द्राकुट गन्धौ मादन चित्रकूट त्रिकुटै हिमशैल चन्द्रा तट। हाँसेका गिरिराज श्वेत रङमा शक्ति दिँदै लोकमा स्वामी शङ्करका परिचरणमा भक्ति लिँदै भोकमा। खाली यो धरती अनर्थमय भई प्राणी बिनाले गरी शोभा पूर्ण गराउने तय गरे ब्रह्माजीले यो धरी। छ यो धरती खाली जीवित जीवको आश्रय थलो, यसैमा प्राणीको सृजनशीलको हुन्छ र भलो। गरे सारा मैले भुवन द्वीप सृष्टि नद अनि सकौँ सृष्टि गर्न भनी चरणमा मानिस पनि। दया तिम्रो पाऊ भनी शरणमा पाऊ परदै, प्रभुकै आज्ञाले त्रिभुवन पुरै सृष्टि गर्दै। रह्यो बाँकी एक नर जगतमा स्थापित गरी, लिँदै आशा ठुलो पदकमलको हे शिवहरि। हितैका निम्तिमा त्रिभुवन पुरै धारण गरी, शशि शिरमा गङ्गा विभूत नतमा नागलहरी, सँगै गौरी माता त्रिशूल डमरु दुई करमा, सदिच्छा दर्शनको वर सहितको शक्ति रणमा। हरे भोलानाथ नमन प्रभुमा यो शिरधरी, मिलो सृष्टि गर्ने वर पशुपति यो जगभरि। सकुला के गर्न भोजन स्तुति भोला हजुरको, क्षमा पाऊ भोला त्रुटि हुन गए यो अबुझको। जम्बो दीप ठुलो छ भारत पनि एकांश हो दीपको, प्राणी सृष्टि गरेर लोक भर्ने इच्छा बढ्यो ब्रह्मको। दिव्यै 12,000 वर्ष शिवको भारी तपस्या गरे, पाए दर्शन नाथको तप गरे आनन्दमा ती परे। हे ब्रह्मा म प्रसन्न छु तप गर्यौ मागेर ल्याऊ वर, के इच्छा मनमा लियौ जप गर्यौ उद्देश्य केमा छ र।
जित्यौ यो मन ध्यानले र जपले भारी तपस्या गर्यौ, कारण पर्न गयो र के मन भयो माग्नै अगाडि सर्यौ। शक्तियुक्त महेशका वचनले ब्रह्मा भए हर्षित, जोडी हात झुकाई शिर पदमा बढ्दै गएको प्रीत। पूजा शङ्करको गरे नम गरे पाउ समाइकन, हे प्राणेश्वर विश्वपालक हरे ज्यादै रमायो मन। हे गौरी पति सृष्टि पालन सँगै संहार गर्ने शिव, मायादेखि परै रही जगतको कल्याण गर्ने शिव। एकै रूप स्वरूपमा तिन भयौँ त्रैलोक्यधारी शिव, लाखौँ कोटि प्रणाम हे पशुपते लेऊ शरणमा शिव। सर्वात्मा शिव सर्वव्यापी भगवान ब्रह्माण्डका मालिक, लीलाको सकला र बुझ्न प्रभुको स्वामी जगत पालक। पाखा पर्वत द्वीप आदि सहितै गङ्गा नदी सागर, सारा सृष्टि भएर प्राणी यसमा पैदा गरौँ कि हर। इच्छा एक लिएर यही अहिले आए शरणमा मता, छोरो हुँ प्रभुको म बालक पिता एक्लो म जाउँ कता। कर्ता कारक बन्न पाऊँ वर यही दिनु हवस् शङ्कर, लाखौँ लाख प्रणाम गर्छु पदमा उद्देश्य पुरा गर। यस्तो प्रकारले ब्रह्माजीले स्तुति गरिसकेपछि शिवजीले वर प्रदान गर्नुहुन्छ। गदगद यो मन भइरहेछ अहिले सेवा गर्यौ भक्तिले, सक्छौ मानव प्राणी सृष्टि गरजौ महेशका शक्तिले। कर्ता सृष्टि स्वरूपमा जगतमा विख्यात हौला तिमी, हौला पूज्य त्रिलोकमा भुवनमा ब्रह्मा बनेरै तिमी। प्राणी सृष्टि गरे दिए वर यही फर्केर जाऊ घर, बाँकी केही भए अपूर्ण रचना आफै समापन गर। लामो सोच लिएर निर्णय गरे धेरै विचारिकन, शङ्का केही नमानी जाऊ अहिले आएपछि भेटन। यस्ता प्रकारले शिवजीको वर पाइसकेपछि ब्रह्माजी आफ्नो कामतर्फ लाग्नुहुन्छ। आज्ञा प्राप्त भयो महेश्वरजीको, ब्रह्मा भए गदगद। स्वामीलाई परिक्रमा गरिनमे ज्यादै भए हर्षित। हे स्वामी सबका पिता पशुपते दाता जगतका पति, बाबाकै करुणा चराचर सबै ब्रह्माण्डमा छन् जति। जान्छु है भगवान कर्म पथमा कर्तव्यका खातिर, गर्छु सृष्टि कृपा हुँदा हजुरको त्रैलोक्य चारैतिर। गल्ती केही भए पनि पशुपते पाऊ क्षमा शङ्कर, बच्चो भक्त अनाथ हुँ भगवते रक्षा मलाई गर। होला त्यही भनेर शङ्कर पनि पाल्नु भयो धाममा, जिम्मेवारी निभाउना कनपिते लाग्नुभयो काममा। ब्रह्मा जानुभयो निहाल्नुभयो कैलाशको टापुमा, नक्सा बन्न गयो पुरै पृथ्वीको इच्छा बढ्यो आफूमा। देउताका पनि देव शङ्कर नमो जयकार जय बोल्दै, पाउमा शिर राखी सेचन गरी मागेर बिदा लिँदै। सृष्टि गर्न भनेर पालनु भयो जहाँ सुमेरु थिए, केही लोकपुरी तयारी हुन गई आनन्द मानिलिए। लोकहरू ब्रह्माजीले थाले सृष्टि गर्न, शङ्करका वरदान पृथ्वीमा भर्न। सुमेरुका शिरमाथि पद्मासन कस्तै, शक्ति प्राप्त हुँदा ज्यादै हर्षित भई बस्दै। उमालोक ब्रह्मलोक शिव गौरी लोक, विष्णुलोक स्वर्गलोक स्कन्द तपोलोक। सुमेरुको उत्तरमा कान्ति जलेको छ, पूर्व दिशा ऐरावती ज्योति बलेको छ। दक्षिणमा यमपुरी पश्चिम श्रद्धावती, ईशानमा यशोमती शोभा कति कति। वायव्यमा गान्धावती नैऋत्यमा कृष्णा, आग्नेयमा शुद्धावती मेटाउने तृष्णा। उत्तरमा अलकापुरी देवस्थल छ यो, सप्ततल पातालको सँगै सृष्टि भयो। सर्वश्रेष्ठ धर्मलोक लोकभन्दा माथि, सक्ने छैनन् पुग्न ताहा अपराधी पापी। त्यसपछि अगस्त्य मुनि भन्नुहुन्छ, हे गङ्गा सुत शुद्ध यो मन भयो अमृत खाएसरी, राम्रा धेर कथा सुनाउनु भयो आशिष पाएसरी। देउता दानव दैत्य मानवसँगै नागै गरुडै पनि जन्मेथे कसरी जीवाणु जगमा पन्छी पशु आदिनी। झल्कन्छन् मनभित्र शब्द प्रभुका सौन्दर्य बाणीहरू, पाए सुन्न कथा त्रिदेवहरूको चाहन्न केही अरू। हे गौरी सुत शीघ्र वाचन गर आतिन्छ मेरो मन, नीला पान गरे पुगे हृदयमा सप्रन्छ कि जीवन। अगस्त्य मुनिको यस्तो प्रश्न सुनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्रद्धायुक्त कुरा अगस्त्य मुनिका सुन्दा भए गदगद, भक्ति धेर बढेर नै मन गयो ज्यादै खुसी छु म त। देउताको मुनिले अपार महिमा सोध्नु भएको जति, जानेसम्म बताउला सुन मुने मिल्नेछ उत्तम गति। पहिलो सृष्टि कालगुण महत भन्ने मान, दोस्रो सृष्टि अहंकार हो भन्ने नै जान, तेस्रो सृष्टि पृथ्वी हो, चौथो इन्द्रिय हो, पाँचौं सृष्टि देउता भए, छैटौं अज्ञान हो, सातौं सृष्टि झारपात वनस्पति बोट, आठौं सृष्टि पशु पन्छी पतङ्गादि सोच। मान्छेहरू सृष्टि भए नवौं स्वर्गतिर, क्रमैसित हट्दै गयो ब्रह्माजीको पीर। आँखा बन्द गरेर ध्यान तपले पञ्चाक्षरी जप गरी ब्रह्माले ऋषिलाई सम्झनुभयो भोला चरणमा परी। सौका सौ ऋषि ताही जन्मन गए गर्दै महाकल्पना, सुन्दै जाऊ दिएर ध्यान यही नै हो सृष्टिको सिर्जना। ब्रह्मा पुत्र ऋषि ती कश्यपजीले धेरै विवाह गरे, छोरा नाति पनाति सृष्टि गर्दै संसार यिनले भरे। पत्नी 13 थिए ती कश्यपजीका, नाउँ अदिति दनु, घोरा दीप्ति र सिंहिका र विनता प्राधार कद्रु मनु। कारा क्रोधी अनि बलिष्ठ कपिला पत्नी ऋषिका थिए, गर्दा भोग विलास सन्तति अति पैदा गराइलिए। जेठी पत्नी दिति ती कश्यपजीकी आमा बनिन् दैत्यकी, माहिली अदिति ती कश्यपजीकी माता बनिन् देवकी। दानी गर्भवती भएर तिनले पैदा गरिन् दानव, जन्मे धेर गरे उपद्रव ठुलो परबार वृषा सब। पेटमा गर्भ रहेर हर्षित थिए कारा र घोरा पनि, गर्थे आपसमा गफै गफ सदा आमा हुने छौँ भनी। धेरै पाई सुपुत्र पुत्रीसँगमा मक्खै परेकी बरा। जेठा कश्यपका बलिष्ठ विनता पत्नीहरू जो थिए, धेरै पन्छीहरू गरुड सहितै पैदा गराइदिए। पैदा पन्छी भए अनेक थरीका डाँफे र रानी चरी, धोबेनी लुइचे जुरेली मुनिया जन्मे हजारौं थरी। गर्थे नाच मयूर कोयली पनि वनमा र आकाशमा, भुल्थे कश्यप पत्नी हेरु शिशुमा हेरी तमासा तहाँ। चौपायाहरू जन्मिए पृथ्वीमा आमा कपिला थिइन्, गैडा बाघ बदेल भालु सहितै पैदा गराइदिइन्। जन्मे भैँसी र गाई बानर पनि भेडा र बाख्राहरू, घोडा हात्ती र मृग थारल भए धेरै थरीका अरू। कद्रु भाग्यवती अति गुणवती आमा बनिन् नागकी, जन्मे जन्म दिए रमे जगतमा छन् भाग्यमानी अति। जन्मे नागहरू र सर्पसँगमै धेरै विषालु थिए, काली गोमन तक्ष नाग शिवले आफ्ना गलामा लिए। जन्मे शेष अनन्त बासुकी सबै गोमन र कर्कोटक, काली नाग करेट तक्षक कुली बिच्छी विषालु सब। ठुलो देश छ नाग सर्पहरूको पातालमा बस्दछन्। राजा शेष चलाई राज्य नीतिले सबको भलो गर्दछन्। कान्छी पत्नी मनुति कश्यपजीकी योग्य भूमि बन्यो वन बन्यो माटो मलिलो बन्यो। प्राणी प्राण बनेर धान र मकै ग्रामीण बस्ती बन्यो। धेरै अन्नहरू फले पृथ्वीमा पानीसँगै जङ्गल, झुल्के हिमगिरी रवि किरणमा खोला नदी मङ्गल। यही हो कारण सृष्टिको ऋषिमुने मैले बुझेको जति, होलान् मोक्ष मनुष्य प्राणी यसले मिल्नेछ उत्तम गति। बाँकी केही रहे भने पनि अझै भन्ने छु इच्छा भए, होला शान्त हजुरको मन पनि फर्केर धर्मा गए। भोग्नै पर्दछ कर्ममा फल मुने मेटेर मेटिन्न त्यो, जन्मन्छन् र बिलाउँछन् पृथ्वीमा यही सृष्टिको चक्र हो। यस्ता प्रकारले कुमारजीले भनिसकेपछि अगस्त्य मुनि आज्ञा गर्नुहुन्छ, हे माहेश्वरका सुते भगवते बाणी प्रभुका सुनि, जिज्ञासा अझ बाँकी नै छ मनमा सुन्दा सुनिरहु हुनी। वासस्थान कहाँ छ देवहरूको कुन लोकमा बस्दछन्, दिक्पाल हेरु भए कसो गरी प्रभु के कामती गर्दछन्। यस्ता प्रकारले अगस्त्य मुनिले प्रश्न गरिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जान्दैनन् शिवको अपार महिमा गोविन्द ब्रह्मा पनि, जानेसम्म बताउला तर त्यति के जान्दथे मै पनि। भक्ति बन्न गयो र शोधनु भयो पहिचानका खातिर, सञ्चालन छ त्रिलोक तीन गुणले व्याख्या छ चारैतिर। गर्छन् नाश र सृष्टि एक क्षणमा जो देवका देवता, तिनै छन् बसमा हजार रूपमा सेवक तथा भक्तका। जो छन् ती जनमा विशाल मनमा आकाश पातालमा, लोकैका हितका निमित्त भगवान दौडिरहेछन् यहाँ। भोलानाथ अनन्त कोटि भगवान कैलाशमा शङ्कर, श्री नारायण लक्ष्मीका पति हरि वैकुण्ठमा ईश्वर। सत्यै लोक महापितामह उनै ब्रह्माजीको वास छ, स्कन्दै लोक महामछु ऋषिजीको नैऋत्यमा वास छ। यस्तै लोकहरू र भुवनहरू निर्माण धेरै भए, देवी देवहरू प्रसन्न मनले आफ्ना जग्गामा रहे। भोला शङ्करको कृपा हुन गयो दिक्पाल हेरु भए, स्वामीको करुणा भयो जगतमा आनन्द मानिरहे। दाजै बामनका हिमालय गए गर्छु तपस्या भनी, नाउ इन्द्र थियो ठुलो तप गरे भोला रिजाउननी। गौरी देव प्रसन्न भई वर दिए पूर्वै दिशाका तिमी राजामै अमरावती सहितका मालिक हौला भनी। छोरा कश्यप अग्निको मन पनि ढल्क्यो तपस्यातिर, बाबासँग बिदा लिई चली गए सोझै हिमालयनिर। भारी कष्ट सही गरे तप ठुलो सन्तोष भई शङ्कर, हे अग्नि गई राज्य हाँक तिमीले शुद्धावतीको अब। गर्छन् मानवहरू पाप भवमा जानी नजानिकन, न्यायाधीश बनेर निर्णय गरी पापाग्निमा भेजन। जिम्मा त्यो यमलोकको यमजीले श्री शैवबाटै लिए, पाए दक्षिण भेक राज्य गर्ने माहेशले सौपिए। आयो एकजना म डट्छु तपमा भन्दै अगाडि सरी, जाडो गर्मी सहेर त्यो शिखरमा भारी तपस्या गरी। देखे शङ्करले उपस्थित भए नैऋत्य नाउँ रह्यो, त्यो कृष्णावतीको अधिपति भयो हाँसेर फर्की गयो। लागे फेरि वरुण आई तपमा आशिषका आशले, भोलाको करुणा रह्यो तपसीमा छोड्दै गयो त्रासले। पाएथे वरदान पश्चिम दिशा श्रद्धावतीको पति, गौरी शङ्करलाई पूजन गरे हर्षे कति हो कति। ब्रह्मा पुत्र कुबेरले तप गरे कैलाशमा गइकन, बक्सेथे वरदान शङ्करजीले कर्तव्य सम्झिकन। दिक्पाल उत्तरका नरेश धनका अलकापुरीका पति, पायौ यही वरदान राज्य गरजौ सप्रञ्च तिम्रो मती। दिति कव्यपकी पत्नी 49 वायुकी ममी, पुत्रको रमिता हेर्दै पतिको पदमा नमी। शिवका जपदै नाम तपमा लीन भई गए, प्रभुको करुणा पाई अदृश्य वायु भइरहे। सर्वज्ञ बलमा हौला भन्ने यही वरदान दिए, वायव्य कोणका राजा प्राणीका प्राण भइरहे। देखिए अर्का शिवका भक्त तपमा डटेका, दर्शन वर पाउला भनी घामपानी खटेका। सवारी भयो शङ्करजीको तपस्या स्थलमा, विभोर हुँदै पुग्दछन् भोला भक्तका बलमा। ईशान कोण खाली नै थियो शून्यता छाएको हो, भाग्यको खेल विश्वकर्माकै नम्बर आएको। हे विश्वकर्मा मालिक भए त्यो यशोवतीको, शासन गरे हिसाब राखे नाफा र खतीको। कर्तव्य पुरा गरेर आफ्नो अलप भएर, तपमा व्यस्त छन् महादेव कैलाश गएर। सम्झेर सबै वर्णन गरे दिक्पाल भएको, अगस्त्य मुनि सोध्नुहोस् बाँकी छ भने रहेको। जब यस्ता प्रकारले कुमारजीले आज्ञा गरिसकेपछि अगस्त्य मुनि भन्नुहुन्छ, दीपका ज्योति चम्केका मोती भक्तका कुमार, ज्ञानका खानी आँखाका नानी मनका जुहार। विनम्र साथ गर्दछ बिन्ती अगस्त्य मुनि यो, लीलाको पोको खुकुलो पार ती सत्य देवीको। प्रजाका पति धनका धनी लोकका नरेश, सन्तान पैदा नहुँदा पनि खाएनन् हरेश। भाइमा जेठा ती दक्षपति सबैका सम्मान, बिरणी साथ गरेर बिहे जन्माए सन्तान। जवानी आई जोसको वायु बहन थालेछ, जुटाई गोरु हलीले खेत जोतन लागेछ। गर्भमा बास देवीले लिइन् बिरणी माताको, सौन्दर्य गुण मूल्याङ्कन हुने छोरीका जातको। महिना पुग्यो छोरीको जन्म दैवले गरायो, अपुतो भन्ने कलङ्क थियो दक्षको हरायो। कन्याको जन्म महलभित्र दक्षका घरमा, प्रशंसा भयो सौन्दर्यताको संसार भरमा। सूर्यको तेज चन्द्रमा जस्तो मुहार भएकी, लक्षणयुक्त 32 दन्त मुखमा रहेकी। बाघका जस्तो कम्मर राम्रो चिटिक्क परेकी, रूपकी रानी बालिका रुँदै धरतीमा झरेकी। वर्षीय फुल अबिर माला नौमती घन्किए, वेदको ध्वनि महल मुनि होमादि दन्किए। वशिष्ठ ऋषि ज्योतिषी डाकी न्वारन गराए, राशिको नाम हो सती देवी भनेर जुराए। हे राजन यिनी भाग्यमानी अति छन्, छन् प्रख्यात त्रैलोक्यमा। महादेवी बनेर बाँचिरहलिन् ब्रह्माण्ड संसारमा। यस्ता उत्तम बाणीले महलमा शोभा भरेका थिए। श्रद्धापूर्वक दक्षिणा सहितले भोजन गराइदिए। बाँकी छ के काम समाप्त भइगो, थियो जति पीर उडेर गइगो। राजन बिदा पाऊ विलम्ब हुन्छ नि, आशिष हाम्रो तिमीमै रहन्छ नि। बाँकी छ के काम समाप्त भइगयो, थियो जति पीर उडेर गइगयो।
राजन बिदा पाऊ विलम्ब हुन्छ नि, आशिष हाम्रो तिमीमै रहन्छ नि। सकिए सृष्टिका पर्व थपिए प्रेमका परी, देवता पत्नीका साथ दक्ष कन्या बिहे गरी। शङ्का शङ्करमा जाग्यो अपमानित भए भनी, सतीका सँगमा ब्याह गर्ने आँट लिए अनि। यस्तै रोचक मनन हर्ने तेस्रो सर्ग पढौँ अघि, स्वस्थानी शिवका लीला पान गर्दै बढौँ अघि। स्वस्थानी शिवमा गर्दै बिल्वपत्र समर्पण, भोला शङ्करका हामी सृष्टिका पाउमा कण। उनै शिवजी हुन्, उनै शिवजी हुन्, ब्रह्मा विष्णु शङ्कर उनै शिवजी हुन्। उनै शिवजी हुन्, उनै शिवजी हुन्, ब्रह्मा विष्णु शङ्कर उनै शिवजी हुन्। उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा चन्द्रमा ललाटमा टिको। कति सुहाएको, कति सुहाएको, बाघ नाग छाला माला कति सुहाएको। रक्षा गर शिव, दुःख हर शिव, भक्तकर्ता शरणमा शरण ल्याऊ शिव, जटाधारी शिव। उत्पत्ति वर्णनम नाम द्वितीयोऽध्यायः। हरि हरि। ओम उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। सारा रात बिते प्रभात पखका झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको त्यहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा सारा तीर्थहरू उपस्थित भई हाँसी लिनेछन् वर। हे त्रैलोक्य पिता र शक्तिहरू हो उद्धार मेरो गर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जीउन् 100 वर्ष माथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी हुन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन् गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपुर झैँ छ बदना सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ ममा। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले जे जे गरे जति गरे र परेम पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हातमा भएको फुलक्षता पुस्तकमा चढाउनुहोस् र दर्शन पनि गर्नुहोस्।
आफूले चिताएको वर पनि माग्नुहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, यो सृष्टिको क्रम सँगसँगै सतीदेवीको उत्पत्ति भएसम्मको यो द्वितीय सर्ग यहाँहरूलाई हामीले श्रवण गरायौँ। यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव प्रतिक्रिया भएमा। र यो प्रस्तुति राम्रो लागेमा अवश्य पनि सेयर गरिदिनु होला। र यतिन्जेल सुनेर साथ दिनुभयो यहाँप्रति एकदमै आभारी छु। श्री स्वस्थानी देवीले यहाँहरूको मनको कामना पूर्ण गरिदिउन्, यही कामना पनि गर्दछु। र यतिन्जेल साथ दिनुहुने सम्पूर्णमा पुनश्च मुरी मुरी आभार व्यक्त गर्दै टेक्निकल सपोर्टका मित्र गोविन्द भण्डारीसँगै म प्रस्तोता गङ्गा सागर उपाध्याय आजको यो कथा श्रवणबाट विराम लिन्छु। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।